पुण्डरीकाक्षाय नमः। अब एकपटक लामो स्वरले ओंकार भनौँ त। ओंकारबिन्दुमात्राणां नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सबैजनाले हात जोडेर बसौँ अब अलि बेर। ॐ यस्य ॐ शान्ताकारं भुजगशयनं
पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्।
कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं ॐ ससाङ्गचक्रं सकिरीटकुण्डलम्
ॐ सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरेक्षणं सहारवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्।
ॐ यस्य स्ममात्रेण संसारबन्धनात्
जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे परमविष्णवे। नमः समस्तभूतानामादिभूताय भूकृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे।
नमः समस्तभूतानां भूताय भूतकृते वैशम्पायन उवाच।
पायनुवाच श्रुता धर्मानुशेषेण पावनानि च सर्वस्य युधिष्ठिर शान्तनवं पुनरेभिर्विवासत। युधिष्ठिरुवाच किमेकं ध्रुवते लोके किं वापकं परायणं सुबन्धकं कर्मतं तब्राह्मणमानवाशुभं को धर्मः सर्वधर्माणां भवता परमो मता किं च जन्तु जन्म संसारबन्धनात्। भीष्मोवाच जगत्प्रभुं देवदेवमनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रनाम पुरुषः सततस्थितः तमेव च नित्यमक्तपुरुषमव्ययं ध्यान्तमनमस्तं यजमानस्तमेव च अनादिनिधनं विष्णु सर्वलोकमहेश्वरं लोकाध्यक्षत्वन्यतं सर्वदुःखातिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कृते भवतरं लोकानाथमाद्भुतं सर्वभूतभवोद्भवम्।
एषामेव
परममेव तेज परमेव महत्तप परमेव महद्ब्रह्म परमेव परायणं पवित्रं पवित्रं मङ्गलं च मङ्गलं देवतां देवतानां च भूतानां व्यापिता यथा सर्वाणि भूतानि भवन्तानि गगमे अस्मिन् च वर्णयन्ति पुनरेव तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुनाम सहस्रं विष्णुपापभयापहं यानि नामानि गौणानि विगतानि महात्मनि ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ॐ
अब बाहरू जतिले तिल चढाउने बाहरूले टोपी फुकाल्नुपर्छ, आमाहरूले शिर ढाकेर तिल चढाउन सुरु गर्ने है। चोरी औँलाले नछोइकन मन्त्र भन्दै चढाउँदै गर्ने हो। ॐ नमो भगवते वासुदेवाय, नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। सुरु गरौँ। ॐ नमो भगवते वासुदेवाय भन्दै
ॐ विश्वं विष्णु वसत्कारो भूतभव प्रभो भूतकृत् भूतकृत्।
तिलको हात हातमा राखिदिनु पर्यो बाबु।
म देउला हवन कुण्डमा जानु भन्नु।
बाबु त्यसो यहाँ यतापट्टिलाई जाउँ तिलकुस बाबु देऊ, यतापट्टिलाई जाउँ तिलकुस बाबु देऊ, अनि नजिकै हुनेले आफै ल्याउँ र जौ तिलकुस लिएर सङ्कल्प गर्ने।
कुश चाहिँ छैन।
पहिला जौ तिलकुस छ भने एउटा सिक्का पैसा सकल निरचनात्मजन कर्मजन्य दोष प्रशान्त्यार्थम मम बाल अवस्था, शिशु अवस्था, कुमार अवस्था, वार्धक अवस्था, जाग्रत स्वप्न सुषुप्ति अवस्था, मानव वाक काय कर्म इन्द्रिय व्यापार आदि क्रियमाणां करिष्यमाणानां समस्त जन्मपार्जित पाप क्षयपूर्वक धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धिपूर्वक यह लोक सुख समृद्धि पुत्र पौत्रादि वृद्धिपूर्वक चान्ते स्वश्चान्ते लक्ष्मीनारायण सान्निध्यता सान्निध्य कामनार्थं विशेषतः अश्विन पुराण पुस्तकेषु स्थित अक्षयरस प्रमाणेन समस्त पितॄणाम् अक्षय तृप्तिपूर्वक वैकुण्ठलोक प्राप्ति स्वश्चान्ते स्व परिवारस्य सुख समृद्धिपूर्वक स्वश्चान्ते लक्ष्मीनारायण सान्निध्यता प्राप्ति कामनया पूर्व संकल्पित अष्टादश महापुराण पाठ पारायण कथा श्रवण ब्रह्म यज्ञ हवनादि सकल कर्म पूर्वक अस्मिन् श्रीमद् अष्टादश महापुराणान्तर्गत स्कन्द महापुराणे हिमवत खण्डे पाशुपत क्षेत्रे निर्ब्राह्मणद्वारा पूर्व पूर्वाङ्ग दिने इत्यारभ्य अस्मिन् दिन पर्यन्तं नित्य निमित्त नैमित्य हवन पूजन लक्षावती प्रज्वलन लक्ष्मीनारायण उमामहेश प्रत्यार्थे हिमवत खण्ड नेपाल महात्म्य श्रीमद्भागवत पाठ पारायण तत्कथा श्रवण कर्मण यथोक्त फलप्राप्ति पूर्वक सकल पुस्तक दान कर्ता परिवारस्य समस्त यजमान समस्त आयोजक कर्ता परिवार सहितेन तस्य गृहे सुख समृद्धि पूर्वक नेपाल राष्ट्राणाम अतिवृष्टि अनावृष्टि खण्डवृष्टि भूक्षयादि प्रकृतिजन्य दोष निवारण पूर्वक समस्त प्राणी मात्र सुख समृद्धि हेतवे अस्मिन् श्रीमद् ब्रह्म पुराण इत्यारभ्य स्कंद पुराण पर्यन्त यत् यत् गोत्र नाम राशि यजमान परिवारेण श्रीमद् अनादि पुरुषोत्तम लक्ष्मी नारायण प्रत्यार्थे श्रीमद् लक्ष्मी नारायण विशेषतः अच्युत गोत्रोत्पन्न लक्ष्मी नारायण प्रत्यार्थम इमां पुस्तकं सरस्वती दैवताकं श्रीमद् पत्रं वनस्पति दैवताकं अनादि पुरुषोत्तम लक्ष्मी नारायण प्रत्यार्थे इमां यजमान परिवार अमुक गोत्रोत्पन्न यजमान परिवारेण अनादि पुरुषोत्तम लक्ष्मी नारायण प्रत्यार्थे पुस्तक दानतेन तुभ्यहं संप्रददे। ओम तत् सन् न ममः भनेर त्यही राख्नुहोस्। मेरो त होइन भगवान, तपाईँकै हो। तत्सन् न मम, सबै तपाईँकै हो, मेरो त होइन, तैपनि मैले आर्जन गरे हुनाले हजुरलाई टक्र्याएँ भन्यो। अब पुस्तकलाई पुष्पले हात जोड्नुहोस्। ओम शुक्लां ब्रह्मविचार सार परमां माध्यम जगद व्यापिनीं वीणा पुस्तकधारिणीं भवभयदां जाड्यन्धकार पहां हस्ते स्फाटिक मालिकां विदधातीं पद्मासने समकृतां वन्दे परमेश्वरीं भगवतीं बुद्धिपदां शारदां। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ओम पुराण पुरुषोत्तमाय नमः। पुराण पुरुषोत्तम भगवानलाई अर्पण गर्नुहोस्। अब पुस्तक दानको प्रतिष्ठा गर्नुपर्छ। कति छ आफूसँग खुद्रा पैसा, जाने भाडा पनि चाहियो, विचार पुर्याएर पुस्तक दानको प्रतिष्ठा आफूले विचार गरेर लिने। थोरैमा पनि 51 रुपियाँ चाहिन्छ है। किन भन्नु होला भने नि पुस्तक दान कुनै पनि दानको प्रतिष्ठा दशांश हुनुपर्छ, 10 गुणामा 1 गुणा है। त्यसो भएर मैले चाहिँ 51 भनिदिइहालेँ, चित्त नदुखाउनु होला, चित्त दुख्या भए त्यति नै लिनु होला। आदरणीय दर्शकवृन्दहरू, अष्टादश महापुराणको यो 18औं स्कन्द महापुराणको आज हिमवत खण्ड नेपाल महात्म्यको साथै हाम्रो लोचन भजन परिवार कोटेश्वरको आयोजनामा सञ्चालित महायज्ञको खै सुनिता दिदी, ए सुनिता नदीमा नीलगङ्गामा नीलगङ्गामा कालीमा हाम्रो घरमा हाम्रो मनमा। राधा कृष्ण भगवानको।
रन्ध्रान् वेणु रदरसुरया पुरयन् गोपबिन्दै वृन्दारण्यं सुबलवनं प्राविशद गीतकीर्ति। ॐ हे कृष्ण त्यो भाग्य मम उदाहोस्, ये जन्ममा वा परजन्ममा होस्, भक्त म एक भएर दास, गर्छु म सेवा पदकै चास, जान्दिन पूजा व्रत पाठ ध्यान, प्रभु म गर्छु शिरले प्रणाम। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानाविविध पुष्पाणि दशकालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वर, गृहाण परमेश्वर। ॐ अन्यथा शरणं नास्ति त्वमेव शरणं मम, तस्मात् कारुण्यभावेन रक्ष मां परमेश्वर, रक्ष मां जगदीश्वर। ध्यान पुष्पाञ्जलि समर्पयामि। पुनः पुरुषोत्तमाय नमः। लक्ष्मीनारायण उमामहेश्वराभ्यां नमो नमः। राधा कृष्ण भगवानको श्री राम सकेत भगवान पूजा सकेत भगवान पूजा
हरि हरि
आनन्द भगवानको आदरणीय भक्तजन, सबैजना बसौँ। अब आरती पुष्पाञ्जलि भयो।
देव्यै नमः। ॐ या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
पूजा हजुरको झुला है यो ढोका त्यो पछि बाँध्नु
फुलहरूलाई दिदी त्यता छुपेर
यता
ठिक छ।
पानी म दुईटा बनाइदिन्छु है, यसो गर्छु न, पाँच है, पाँच के दिदी
नारायणाय नमः। अब सबै बिजुली पूजाहरू उता गइराख्नु, संक्षिप्त पूजा जताततै गर्नुहोस्। हरि ओम सहस्र श्री
पूजा भयो। अब
पहिला टिका लगाएर एउटा भेटी पनि लिनु, एउटा भेटी पनि लिइसक। वरण सयदान लिइदिनु भने वरण गर्नु पऱ्यो, सयदान लिइदिनु भने वरण गर्नु पऱ्यो बहिनी।
अब सङ्कल्प गरौँ त उसले मान्छे तपाईँ पनि भनिदिन्छ अहिले पछि दिउँला। यहाँ छोडिराख्नु। ओम प्रसाद ओम प्रसाद। यहाँ केरा परेर रहन्छ, यहाँ त्यहाँ दुईवटा प्रसाद केरा ल्याएको छ, खाली खाली भयो। ओम विष्णु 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 तथा बारम विष्णु एव च यो विष्णु करणं ल हेर, मन परेर आयो। तथा बारम विष्णु एव च।
सिद्धिरस्तु। देह भारद्वाज गोत्रोत्पन्ना शाखा शाखा कुलत सुगन्धा ध्यान नामी देव्या सकल परिवार सहितको मम के भन्छ आत्रेय गोत्रोत्पन्न शाखा शाखा सुगन्धा ध्यान नामी शर्मण काश्यप गोत्रोत्पन्ना सकल परिवार सहितको अहं मम सुख समृद्धि आयु आरोग्य धनधान्य पुत्र पौत्रादि वृद्धि सकल मनोवाञ्छा सिद्धिपूर्वक लक्ष्मीनारायण प्रसादतः यह लोका सुख समृद्धि आयु आरोग्य पूर्वक शान्ति लक्ष्मीनारायण सान्निध्यता प्राप्ति कामनार्थम इमाम अष्टादश महापुराण प्रतिष्ठा स्वरूपम विष्णु शय्या स्वपस्त्र शय्या विष्णु दैवताकं तदैवताकं यतवसुन्दत्त दैवताकं सुपूजिताय विष्णु लक्ष्मीनारायण स्वरूपाय ब्राह्मणाय केन तुभ्य अहं सम्प्रददे। श्रीकृष्णार्पणमस्तु। अब दान प्रतिष्ठा
ए यहाँ त बदतमिज खेल्दा
18 पुराणको त यो शय्या हो नि त, यो प्रतिष्ठा हो। यो त हाम्रो पो सल्लाहले हामीले गर्ने। आदरणीय भक्तजनहरू, लोचन भजन परिवार भोगेश्वरको आयोजनामा सञ्चालित अष्टादश महापुराणको पूर्णाहुति महायज्ञमा सम्पूर्ण भक्तजनको प्रतिनिधित्व गर्दै बिन्दु सुवेदी, शान्ता महर्जन, सुनिता महर्जन, शान्ता कुमारी, साथै हाम्रो विजय पौडेलका दाजुको नाम के हो? भेषराज पौडेलका जोडी सबैजना भक्तका साथमा आज शय्यादान कार्यक्रम सम्पन्न भयो। राधे राधे। राधा यही बस्छिन्, कृष्ण व्यासासम्म गयो। ॐ पूर्णपात्राय नमः, अन्नपूर्णाय नमः, गव्यपुराय नमः, कार्यपुराय नमः। अब पुनः हजुर दुईटामा सकेसम्म सम्झेर बराबरी भयो भने ठान्नुहोस् न, केही फरक पर्दैन, घटी बढी भयो भने केही पर्दैन, तर दुईटा चाहियो है। ओम नमो गोभ्य श्री गाई पूजा, नमो गोभ्य श्रीमते भसौरये भेवत नमो ब्रह्मसुता भंस पवित्राभ्यो नमो नमः। इरावती भेनुमती भूतमनुष्य अवस्नी मनवे रश्मि समनरोदसी विश्ववेदालाभ मवितो मयुधै स्वाहा। ल, गाईको पूजा गरेपछि गाई दिने ब्राह्मणलाई तीबाट फुल चढाइदिनुहोस्। यसो गर्नुहोस्, यताकाले त्यतैलाई लगाइदिनुहोस्, यतापट्टि अगाडिपट्टि भागालाई सामानले, ए बाबु सामान यहाँ आऊ त, यो अगाडि मेरो अगाडिपट्टि भागका जतिले सामानलाई फुल चढाउनुहोस्। देव्या सबैले आफ्ना गोत्र नाउँ राशि सम्झेर सबैले आफ्नो मेरो फलानु कामना सिद्ध होस्। मतलब हामी 18 पुराण लायौँ, 18 पुराण श्रवणको पुण्य प्राप्ति होस्। बाँकी भगवान जवाबदेही, तब धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धिपूर्वक हाम्रा परिवारमा सुख सिद्धि होस् भन्ने कामना गर्दै भगवानका लागि हामीले यो गोदान गाईदान ग्रह शान्ति पनि हुने जसका लागि गाईदान गर्दैछौँ। कृष्णार्पणमस्तु। कुश त्यही शिलाको छेउमा राखिदिनुहोस्। अब म गुरुबाहरूलाई पठाउँछु, क्रमैसँग दिनु है। पहिला यतापट्टि लिनुहुन्छ अनि पहिला समन बाबु, समन बाबुलाई टिका बिहानै लगाएको छ। अहिले सिधा श्रीकृष्णार्पणमस्तु गर्नुहोस्। बिस्तारै उचाल्नु, दुई दुई भएर उचाले हुन्छ। बाबु त्यो लगेर आफ्नो ठाउँमा जतन गरिराख्ने है। तिम्रो त कोठो छँदैछ, त्यही कोठामा राखे हुन्छ। हजुर हो, ल आफ्नो आफ्नो सिधा जतन गर्नु होला। सबैजनाले ल्याएको सिधा बाबु समन बाबुलाई टक्राउनु है। आदरणीय भक्तजनहरू, यो 18 महापुराणको पूर्णाहुति यज्ञमा शिलादान कार्यक्रम हुँदैछ। अहिले हाम्रा गणपति महाराज ओंकार लामिछानेले शिला ग्रहण गर्दै हुनुहुन्छ। श्री कृष्णार्पणमस्तु भनेर दिनु। ल अब दिदी, अब उपव्यासजी महाराजलाई केदारनाथ ढकाललाई, केदारनाथ दाजु उतै जान आँट्यो हो गई। नास्ति त्वमेव शरणं मम यत्पूजितो मया देव परिपूर्ण तदस्तु मे। गतं पापं गतं दुःख गतं दारिद्र्यमेव च आगता सुख सम्पत्ति पुण्याच तव दर्शनात्। ॐ कृष्णं वन्दे।